यहाँ सबैजना अब तर्खर हुँदै छुरी सुरी बोकेर चाहिँ जङ्गलतर्फ एकदम लाग्दैछु पिएचीको पानी खानु लागि है। यस्तो गाह्रो छ है, सुट बुट लगाएर साथी निस्केको यताबाट। ऊ लगन बेला हो भने चाहिँ यही हो फेरि हो, यस्तो छ। अब लागौँ हामी चाहिँ है। र फेरि पाइप बोकाइ भयो है, अब चाहिँ मेरो निस्किएको छ। Very good morning everyone, welcome back to my another video. र आज चाहिँ धेरै दिन बाद पछि चाहिँ म फेरि तपाईँ समक्ष भिडियो लिएर आएको छु। र आज चाहिँ धेरै समस्या भएको कारण पिउने पानीको अब एकदमै खाँचो परेको हुनाले चाहिँ आज पानी बनाउनको लागि जाँदैछु च्याङ्गाबाट चाहिँ खोप्रेल। र अब के कस्तो हुनेछ तपाईँलाई म भिडियोमा देखाउनेछु। यहाँ सबैजना अब तर्खर हुँदै छुरी सुरी बोकेर चाहिँ जङ्गलतर्फ एकदम लाग्दैछु पिएचीको पानी खानु लागि है। यस्तो गाह्रो छ है, सुट बुट लगाएर साथी निस्केको यताबाट। ऊ लगन बेला हो भने चाहिँ यही हो फेरि हो, यस्तो छ। अब लागौँ हामी चाहिँ है। आजको हाम्रो सफरको बारेमा के भनिदिनुहोस् तपाईँले। पानी के हामीलाई लागि एकदम आवश्यक हो पिएचीको पानी? भनिदिनुहोस् न दुईवटा शब्द के छ तपाईँलाई।
खोइ भन्दै गर्न एकछिन, अब म यहाँ जङ्गल पसेको।
लु हामी जङ्गल पसिसकेको अब हो। भन्नुपर्दा चाहिँ ठ्याक्कै अहिले म हाम्रो पहिलाको यो पुरानो हिले खोलाको यो ग्राउन्ड हो है। यहाँनिर चाहिँ यस्तो खाली खुट्टा स्वाट्ट बल हाल्दाखेरि चाहिँ ठुटामा लगाएर नङ फक्कै भएको यो ग्राउन्ड यही हो। अब यो ग्राउन्ड गोली खेल्दैन, सबै अरू व्यवस्थातिर लागेको छ। यी ग्राउन्ड यस्तो छ हो। र पानी खानु पनि अब चाहिन्छ, पानी अब नगई पनि नहुने, 100 रुपियाँ जुर्माना अरे गएन भने जानु रहेछ। अब हामी पनि हो, हेरौँ अहिले जङ्गलतिर हेर्दाखेरि च्याउ भेट्यो भने च्याउ पनि तपाईँलाई देखाउने छु है। र अहिले चाहिँ हामीहरू हिले खोला अलिक मासतिर आइपुगिसकेका छौँ। र अब चाहिँ म तपाईँलाई हाम्रो कुलोको मन देखाउने छु, के कस्तो भएको छ भनेर तपाईँलाई म देखाउने छु है। अब यसमा हाम्रो कुलोको मन अब बनाउनु पर्ने बेला पनि भइसकेको छ। त्यो मन बनेन भने चाहिँ पानी पनि जाँदैन बारीमा, धान रोपाइ पनि हुँदैन। यो चाहिँ हाम्रो कुलो है। र मुहान चाहिँ यहाँनिर छ, हेर्नुहोस् होला कस्तो कस्तो ढुङ्गा हामीले अस्तितिर यहाँनिर उठाएर चाहिँ पानी लगेको थियौँ है। यहाँनिर चाहिँ पानी ठक्कै यसरी जामिन्छ, त्यसपछि चाहिँ पानी यहाँबाट यस्तो भएर यहाँबाट जान्छ। र अब चाहिँ म तपाईँलाई है एकदम ठ्याक्कै त्यो जहाँनिर बनाउनु पर्ने छ पानी त्यहाँनिर तपाईँलाई देखाउने छु है। पिएचई डिपार्टमेन्टको, अब पिएचई डिपार्टमेन्टको पानी खाएन भने फेरि हामीलाई पनि गाह्रो पर्छ, पानी छैन। हुन त अर्को पनि छ पानी, तर पनि फ्रेस पानी पिएचईको चाहिँ खोलाबाट आएको हुन्छ, झोडाबाट आएको हुन्छ है। त्यही भएर चाहिँ पानी एकदम राम्रो हुन्छ। र त्यसको निम्ति चाहिँ आज मर्मतको कामको लागि चाहिँ जाँदैछौँ खोप्रेल। ए तपाईँले हेर्नु सक्नुहुनेछ है। आहा, पानी खानु सजिलो छैन। झन्डै तपाईँको यो हाम्रो पिएचईको पानीको आज बनाउने ठाउँ चाहिँ 8 किलोमिटर जस्तो टाढो होला। अझै पनि हामी बिचमै छौँ, पुगिसकेका छैनौँ। एक समय यस्तो पनि थियो है, यो बगर बगरै है, म र स्वीकार भाइ चाहिँ फोटो खिच्नु है। त्यतिखेर चाहिँ फोटो खिच्नुको क्रेज हाम्रोमा फोटोग्राफीको, त्यही भएर चाहिँ यहाँनिर पुतलीको फोटो खिच्नु कम्ता आइनौँ। अहिले ठक्कै यो जग्गा देखेर मलाई पहिलाको याद आयो हो। र अहिले म तपाईँलाई यहाँ फेरि देखाउने छु है, के जस्तो यहाँनिर टार जस्तो यहाँनिर पिकनिक स्पट जस्तो बनाएको रहेछ। ए आमा, ऊ हेर्नुहोस् त यहाँ। ए आमा, यहाँ हेर्नुहोस् त लु, यस्तो बनाएको रहेछ यहाँनिर है बस्ने जग्गाहरू। यहाँ त सायद राति आएर टेन्ट क्याम्पिङ गरेर बसेको जस्तो पनि लाग्छ मलाई चाहिँ है। यस्तो छ जग्गा यहाँ चाहिँ। अहिले चाहिँ हामीहरू मन्जा बगरमा छौँ, हिँड्दैछौँ उकालै। र अहिले चाहिँ हामीहरू खोप्रेल आइपुगिसकेको छौँ, जो चाहिँ सौरेनी 2 ग्राम पञ्चायत पर्ने रहेछ। र यो चाहिँ यहाँको कम्युनिटी हल। र हामी चाहिँ अहिले हत्तु भएर चाहिँ एकछिन यहाँनिर बस्ने भनेर चाहिँ सरसल्लाह भयो र एकछिन यहाँ बस्नेछौँ अब। र अहिले भन्नुपर्दा चाहिँ हामीहरू ठ्याक्कै पुटुङ उच्च माध्यमिक विद्यालय आइपुगिसकेको छौँ। अब यहाँदेखि चाहिँ ठक्कै निस्केर चाहिँ हामी पर त्यो मनतिर पुग्नेछौँ है। हामीहरू यो जुन चाहिँ खोप्रेलको चिया बगानको चाहिँ फ्याक्ट्री छ, त्यहाँनिर आइपुगिसकेका छौँ।
रुकौँ न हौ एकछिन।
र तपाईँले हेर्न सक्नुहुनेछ यहाँको है।
फ्याक्ट्रीको अवस्था एकदमै गम्भीर छ है। यस्तो छ यहाँ चाहिँ हाम्रो साथी हत्तु भएर आइपुगेको छौँ यहाँनिर है,
एकदमै स्यालक्कै।
स्यालक्कै। र अहिले चाहिँ ठ्याक्कै यहाँनिर जुन चाहिँ कुटुङ टी गार्डन होटलमा यहाँनिर जुन चाहिँ फ्याक्ट्री छ आइपुगिसकेको छौँ। र पानी चाहिँ यहाँ तल बिग्रेको रहेछ, यहाँ तलनिर। अब यहाँ गएर चाहिँ यसो के छ कसो छ है हेरेर चाहिँ अब बनाउने कामतर्फ लाग्नेछु। थुक्का त्यसका बाजे यहाँनिर भनेको त अझै माथि हेऱ्यो हो। अब पाइप बोक्नु त पऱ्यो, अब डह्रो बोकाइन्छ पाइप। अब के यस्तो थुक्का पानी खानु लागि यस्तो गर्नुपर्ने के हो, यो पाइप हामी बोक्नुपर्ने। यत्रो ठुलो पाइप छ, 20 फुटे पाइप। आज चाहिँ बामे निस्किन्छ होला। भयो अब चाहिँ दुईजनाले बोक्नु भयो, अब यसपछि चाहिँ हामी दुईजना बोक्नेछु है। दिल्लाको खै थाम्नु पनि पछि निस्क्यो कि कतै।
अरे कहना क्या चाहते हो?
हजुर, र फेरि पाइप बोकाइ भयो है। अब चाहिँ मेरो निस्किएको छ। अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, जुन चाहिँ हाम्रो यो पिएचईको पानीको पाइप चाहिँ यस्तो प्रकारले लडाएको रहेछ। यो माथि पहिरो गएर है, तपाईँले यहाँ पहिरो हेर्न सक्नुहुनेछ, एकदम खतरा पहिरो गएको छ। र अब म पनि यहाँनिर चढ्दैछु माथि भित्ता भित्ता डाँडा डाँडा। यस्तो छ। यहाँ हाम्रो दाइले चाहिँ सफा गर्नुहुँदैछ अहिले। यहाँबाट पानी चाहिँ यहाँबाट आएको छ। पानी चाहिँ यो 6 इन्चीको या 8 इन्चीको पाइप हो, तर पानी चाहिँ तपाईँको आधी पनि छैन, यस्तो छ है। र अहिले यो पिएचईको पानीको चाहिँ यस्तो भएको छ है।
पहिला पाइपलाई माथि उठाउनु पर्यो नि त।
यता चाहिँ हामीले यहाँनिर गल लगाएर त्यसरी थामिरहेको छौँ है।
यसलाई सिधा बनायो कि सिधा बनाएपछि त्यहाँ जोडिन्छ।
यो
अब यहाँ फेद झरेछ, टुप्पो माथि उठेको छ, कसरी जोडिन्छ पाइप?
पारा चाहिँ अब यसलाई कसरी जोड्नु पर्ने है, हाम्रो यो जति पनि विभागहरू छ पिएचई डिपार्टमेन्टको, तपाईँले यसलाई चाहिँ समाधानको निम्ति चाहिँ यसो हाम्रो गाउँले समस्याको समाधान गरिदिनुहोस् भन्दै है यो एउटा कुरा राखिरहेको छु।
सिधा बनायो अन्त यता जोड्यो हो।
र अहिले चाहिँ है यो पाइपलाई अड्काउनुको निम्ति जुगाड भइरहेछ। यस्तो क्रस बनाएर एङ्गल बनाएर चाहिँ यसमा चाहिँ पाइप अड्काउने भनेर चाहिँ यहाँनिर काम चलिरहेछ है। ल अहिले चाहिँ यो प्रकारले चाहिँ यसरी लगाइदिन्छ है।
लु उतापट्टि जोड्ने कोसिस गरौँ,
र अब यता चाहिँ जोड्ने काम चाहिँ यता हुँदैछ।
लु जोड्ने कोसिस गरौँ उतापट्टि। के भयो त्यहाँ?
अब यहाँनिर चाहिँ जोड्नु पर्ने रहेछ यो चाहिँ।
लो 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 यहाँ छ।
र अब चाहिँ है यो पाइप जोड्ने काम भइरहेछ।
खोलिदिउँ त यो के?
उठ उठ उठ।
त्यस्तो कसेको छैन। यो खोलिदिउँ, सपोर्ट गर्नु ल, म खोलिदिन्छु।
होइन, ऊ आउँछ आउँछ।
हुन्छ हुन्छ हुन्छ
भयो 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 भयो। ल यो भयो है।
यो झर्छ नि फेरि मान्छे मर्छ नि।
गरेर चाहिँ ल अब हामी सुरु गरेको पछि फेरि अलिकति काम छ, त्यो सकेर चाहिँ घर जाने है। र आजको हाम्रो यो कार्यक्रम पानी बनाउने कार्यक्रम सफल भयो है।
पानी बनाउनु के गर्नुहुन्छ? हिँड्दै गर्नुहुन्छ नि, हिँड्नुहोस्, म पर्खिन्छु।
र अब सबजना लाग्नु लागेको र यस्तै प्रकारको भिडियोहरू तपाईँलाई सबलाई आउँदै रहन्छु।
म हाल्नु जान्छु। ए हामी त्यसो भने जङ्गलबाट जाउँ न।
र यति भन्दै आजको भ्लगबाट बिदा लिनेछु। Till then keep watching our videos and see you in the next.
I came here to party.